मुगुको सोरु अर्थात् प्रकृति, संस्कृति र सम्भावनाको सङ्गम, जहाँ प्रकृति बोल्छ, संस्कृति जीवन्त छ र पर्यटनले भविष्य देखाउँछ। नेपालको अति दुर्गम तर प्रकृतिको अनुपम र ऐतिहासिक सम्पदाले भरिपूर्ण जिल्ला मुगु। त्यही जिल्लाको एउटा स्थानीय तह जहाँ पर्यटनको अथाह सम्भावना छ, त्यो हो सोरु गाउँपालिका। सोरुका गाउँहरूले अझै पनि मौलिक संस्कृतिको झल्को दिन्छन्। परम्परागत पहिरन, रीतिथिति र नेपालीपनसँगै सोरुमा विविध जात जाति र परम्परागत कला अझै जीवित छन्। स्थानीयले बनाउने हस्तकलाका सामग्री र मौलिक गीत, नृत्य र नेपालीपन यहाँको मुख्य आकर्षण हो। सोरु रैथाने बाली, पर्यटन, जल, जमिन, जंगल र जडीबुटीको धनी स्थानीय तह हो। यहाँ पर्यटनको प्रचुर सम्भावना छ। पवित्र तीर्थस्थल दोमुख, कच्चेकोट टीका दरबार, रारा पदमार्ग, भीगराको मन्दिर, शिवजी मन्दिर र यस क्षेत्रकै चर्चित तातोपानी सोरुका साझा सम्पत्ति हुन्। सोरु गाउँपालिकाभित्र पुरानो इतिहास र नयाँ सम्भावना बोकेका दर्जनौं पर्यटकीय गन्तव्य छन्। सोरु गाउँपालिकाको दृढ नीति, पर्यटन मार्फत नै खोजिँदैछ समृद्धि। रैथाने बाली, पर्यटन र पूर्वाधार, सुशासन र समृद्धि सोरु गाउँपालिकाको आधार भन्ने मूल अठोटका साथ काम गरिरहेका यहाँका जनप्रतिनिधिले सोरुका पर्यटकीय गन्तव्यलाई विश्वभर प्रचार गरेर आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने लक्ष्य राखेका छन्।
अब त्यहाँको रैथाने बाली अब अहिले पनि परम्परा जे परम्परादेखि चलिआएको थियो त्यही तरिकाले नै उत्पादन भइराखेको छ। अब यसलाई चाहिँ अब हामीले अब त्यहाँ उत्पादन हुने भनेको अब त्यसपछि चिनो, काउनो, कोदो, फाफर हैन, त्यसपछि अब अरू गहुँ, कोदो अनि चाहिँ धान हुने, त्यसपछि चाहिँ त छँदैछ। अब त्यो बाली चाहिँ त्यहाँ अहिले उत्पादन हुन्छ र त्यो उत्पादन अहिले पनि पुरानै परिपाटीमा चाहिँ छ। यसको चाहिँ नयाँ विधिबाट जो अघि कपासको कुराहरू अब हिजो अब पुरानो चार पाँचवटा चाहिँ ऐँटो चर्कोदेखि लिएर अरू पुरानो विधिबाट हुन्थ्यो भने अहिले सर कपास उद्योगमा गयो भने कपास त्यहाँ राखिदियो भने बिया एकातिर फाल्छ, कपास सर एकातिर जान्छ, एकातिर धागो बनाउँछ। त्यो एउटा चाहिँ नयाँ प्रविधि भयो। त्यस्तै गरी उत्पादनमा पनि नयाँ चाहिँ अब अहिले धेरै अब त्यो धान रोप्दा पनि सर र मेसिनले चाहिँ रोपिदियो भने अब मान्छेले चाहिँ लाग्नु परेन, समय चाहिँ पनि खर्चिलो भएन, जनशक्ति प्रयोग गर्नै परेन। त्यसपछि अब हामीसँग त्यहाँको सिमी र त्यहाँको मास छ, त्यो सिमी र मासलाई पनि हामीले त्यो नयाँ आधुनिक विधिबाट अब काम गर्ने, जस्तै त्यसको चाहिँ अब अनि त्यसपछि चाहिँ अब उत्पादन गर्नेदेखि लिएर त्यसको त्यो बिया छुट्याउनेदेखि लिएर त्यसपछि प्याकेजिङ गर्नेदेखि लिएर यो नयाँ चाहिँ विधि बनाउनको लागि यसको खोजी भइराखेको छ। अब हामीले यो अर्ग्यानिक चाहिँ त्यहीँकै ब्रान्ड चाहिँ बनाएर कम्तीमा काठमाडौँसम्म ल्याउने, सुर्खेत नेपालसम्म ल्याएर मार्केट चाहिँ खोजेर त्यसो भयो भने अब सोरुको चाहिँ जनतालाई, सोरुको 11 वडालाई त्यो चाहिँ कुनै वडा अछुत छैन, सबै वडामा चाहिँ बराबर ढङ्गले चाहिँ त्यहाँ फल्छ। त्यसो भएर सबै वडामा चाहिँ त्यही ढङ्गले हामीले उत्पादन गर्न सक्यौँ भने सोरुको चाहिँ समृद्धि त्यो तरिकाले हुन्छ जस्तो लाग्छ। हामीसँग दूरीका हिसाबले अनि मार्केट एक ठाउँ छ, उत्पादन एक ठाउँ छ। मानिलिउँ कुनै व्यापारीले चाहिँ कुनै कृषकले केही टमाटरहरू, काँक्राहरू वा केही फलायो र त्यो मार्केटसम्म पुगाएर फर्किँदाखेरि उसको पैसा डबल पैसा खर्च हुन्छ। अनि त्यसको चाहिँ जो बिक्री गर्नु चाहिँ गर्ने हो, बिक्रीको पैसा कम आउँछ। कम्तीमा कृषि एम्बुलेन्स मार्फत अब त्यो अनि त्यो चाहिँ सामान चाहिँ त्यो उत्पादन गरेको चिज वस्तुहरू अब मार्केटसम्म चाहिँ निःशुल्क रूपमा हामीले चाहिँ ओसार पसार गरिदियौँ भने अनि उनले चाहिँ अब 200, 400, 500 बिक्री गऱ्यो भने त्यसको चोखो चाहिँ नेट बस्ने भयो नि। हाम्रो पहिलो उद्देश्य चाहिँ कृषिलाई चाहिँ उत्पादनमा जोड दिनका लागि कृषकलाई चाहिँ अब के भन्छ प्रोत्साहन गर्नका निमित्त उनीहरूले उत्पादन गरेको वस्तु टाढासम्म जो मार्केटसम्म लैजानलाई अब निःशुल्क रूपमा पालिकाले लिनको लागि यसको उद्देश्य त्यसरी कृषि तथा पशु पन्छी एम्बुलेन्सको चाहिँ हामीले सुरुवात गरेका हौँ।
सोरु केही दिन घुम्न र ग्रामीण परिवेशमा रम्नका लागि अति उपयुक्त गन्तव्य हो। सोरु विगतमा विकट थियो। यहाँका पर्यटकीय क्षेत्रको प्रचार थिएन, गन्तव्यमा पुग्न पनि सहज थिएन। तर अहिले गाउँ गाउँमा विकास पुग्यो, सुविधा पुग्यो, पालिकाको नेतृत्वमा टोल बस्तीमा सडक सञ्जाल पुग्यो। यी यस्ता कामले सोरुलाई समृद्धितर्फ डोहोर्यायो।
सडकलाई मैले करिब करिब अनि सोरुकोट गोमडीबाट सोरुकोटको सडकलाई चाहिँ पुरै स्तरोन्नति गरिसकेको छ। केही केही भाग बाहेक, अरू सबै चाहिँ अब हाम्रो पालिकाको सिमानाभित्रका चाहिँ सडकहरू सबै स्तरोन्नति गरिसकेका छौँ। अनि अब हामीसँग 11 वटा छ, 11 वटामा चाहिँ 9 वटाको वडा कार्यालयसम्म गाडी त्यहाँ आफै आफ्नै वडा कार्यालय पुग्छ र अरू स्तर उन्नति गर्ने कुराहरू सबै भइसकेका छ। हामीसँग यो अन्तरपालिका जोड्ने जो यो खत्यार गाउँपालिका जोड्ने सडक जो यो कालाइदेखि माथि महादेव लेकसम्म त्यसको पनि हामीले झन्डै यो वर्ष 3.5 किलोमिटर बाटो काटेका छौँ र अब थोरै केही बाँकी छ, त्यसलाई हामी खत्यारसँग जोड्ने र त्यसपछि यो दोमुख चाहिँ गमगढी नाक्चा लाग्ने सडकको पनि अब अहिले पर्याप्त रूपमा बजेट आएको छ, त्यसको पनि स्तर उन्नति गराउनेछौँ। र त्यसपछि हुम्ला कर्णाली कोरिडोरसँग जोड्नको लागि बेली ब्रिज करिब करिब अब अन्तिम चरणमा छ, यसको अब केही दिनभित्र हामी त्यो पनि उद्घाटन गर्छौँ।
मुगुमा राराको वैकल्पिक गन्तव्य हो सोरु। सोरुका 11वटै वडाका 55वटै बस्तीमा ग्रामीण पर्यटनको सम्भावना छ। यहाँको प्रमुख धार्मिक गन्तव्य हो दोमुख, जहाँ दुई नदीहरू कर्णाली र सोरु एक आपसमा मिसिन्छन्। यो सङ्गम स्थललाई पवित्र तीर्थस्थल मानिन्छ। सोरुको सबैभन्दा चर्चित र आकर्षक गन्तव्य मध्ये एक हो तातो पानी। यहाँको पानीमा स्नान गरे छाला सम्बन्धी रोग निको हुने जनविश्वास छ। यही नजिकैको ओडार, जहाँ 500 भन्दा बढी मानिस एकै पटक अटाउन सक्छन्, पर्यटकहरूका लागि यो अद्भुत आकर्षणको केन्द्र हो। इतिहासको झल्को दिने अर्को गन्तव्य हो कच्चेकोट टीका दरबार। राजा रजौटाको शासनकालमा निर्मित यो दरबार अहिले भग्नावशेषमा पुगे पनि यसको ऐतिहासिक महत्त्व अमूल्य छ। यो दरबार कुनै समय सोरु क्षेत्रमा प्रशासनिक केन्द्र मानिन्थ्यो। रारा राष्ट्रिय निकुञ्ज जोड्ने पदमार्ग सोरु हुँदै जान्छ। यो पदमार्ग हाइकिङ र एडभेन्चर टुरिज्मका लागि अति उपयुक्त गन्तव्य हो। रारा आउने पर्यटकलाई सोरु ल्याउने गरी पर्यटन पदमार्ग र अन्य पूर्वाधार विकासका काम भइरहेका छन्।
पर्यटनका क्षेत्रमा चाहिँ जो रारा आउने हामीसँग पर्यटकहरू हुन्, रारा आउने पर्यटकहरूलाई हामीले सोरुसम्म ल्याउनका निमित्त सोरुमा तातो पानी छ, त्यो गुफा छ, त्यो चाहिँ दोमुख दोमानमा चाहिँ दुईटा चाहिँ तीर्थस्थलको पानी त्यहाँ आउँछ, त्यहाँ चाहिँ पर्यटकको पनि त्यहाँ चाहिँ तीर्थस्थल छ भन्ने चाहिँ तरिकाले अनि हामी रारा आउने चाहिँ पर्यटकहरूलाई सोरुसम्म ल्याउनका निमित्त अनि सोरुसम्म हामी ल्यायौँ भने रैथाने बाली र पर्यटन र पूर्वाधारसँग चाहिँ हाम्रो चाहिँ त्यो आधार बन्छ भन्ने हामी पहिलो प्राथमिकता त्यो राखेका हौँ।
सोरुमा धार्मिक आस्थाका थुप्रै प्रतीक छन्। भीगराको मन्दिर धार्मिक आस्थाको केन्द्र र शिव मन्दिर परम्पराको साक्षी हो। यी स्थलहरूले सोरुको आध्यात्मिक चेतनालाई जीवन्त राखेका छन्। यी मन्दिरहरूमा समय समयमा विशेष पूजा र मेला लाग्छ, जसले स्थानीय संस्कृति र चहल पहल दर्शाउँछ। सोरु गाउँपालिकाभित्र दर्जनौं मठ मन्दिर र अन्य थुप्रै पर्यटकीय गन्तव्यहरू छन्, जुन पूर्वाधार विकास र प्रचार प्रसारको अभावमा छन्। आवश्यक प्रचार प्रसार र पूर्वाधार विकास गर्ने हो भने विश्वको ध्यान केन्द्रित गर्ने पर्यटकीय गन्तव्य सोरुभित्रै भेटिन्छन्। सोरुको समृद्धिका लागि रैथाने बाली प्रवर्धन, सुशासन र पूर्वाधार निर्माणलाई विशेष प्राथमिकतामा राखिएको छ। पर्यटकीय क्षेत्रको पूर्वाधार विकास र प्रचार प्रसारमा पालिकाले नीतिगत काम गरेसँगै सोरुको पर्यटन विकासले गति लिएको छ। गाउँ गाउँमा सडक, ठाउँ ठाउँमा बेली ब्रिज र पुल निर्माण भएसँगै सोरुका गाउँहरू कर्णाली करिडोर सहितका सडक सञ्जालमा जोडिएका छन्। सहज सवारी सञ्चालन भएसँगै स्थानीय र पर्यटकलाई आवत जावतमा सहजता आएको छ। इतिहास, भूगोल र पर्यटकीय क्षेत्रको जानकारी विद्यालय तहबाटै दिन सोरुले स्थानीय पाठ्यक्रममा सोरुको पर्यटन समेट्दैछ। 4G सेवा विस्तार भएको छ। गाउँ गाउँमा इन्टरनेट सेवा पुगेसँगै स्थानीय नागरिक र यस क्षेत्र भएर भ्रमण गर्ने आगन्तुक पर्यटकलाई सहज भएको छ।
यहाँका पुर्ख्यौली घरहरू र परम्परागत गाउँहरू हेर्न लायक बनेका छन्। नयाँ बन्ने घरहरू नक्सा पास गरेर आकर्षक बन्न थालेका छन्। स्थानीयका पुराना घरका खरका छाना र च्यातिएका आङका नाना फेरिन थालेका छन्। ग्रामीण पर्यटन प्रवर्धन गर्दै गाउँपालिकाभित्रै पुरातात्विक महत्व बोकेका ऐतिहासिक धार्मिक मठ मन्दिरको जीर्णोद्धार जिमा कुलाहा तातोपानीलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न लागि छ। भी गाउँमा भी नवमी गुरु देवताको धार्मिक मेला लाग्दछ। यो मेला भर्न देशका विभिन्न जिल्लाका मानिसहरू आइपुग्छन्। भीका गुरा देवता मानसरोवर कपिलासबाट आएको भन्ने पुरानो किंवदन्ती छ। परम्परादेखि अहिलेसम्म गुराको मन्दिरको मौलिक संस्कृति जोगाइएको छ। सांस्कृतिक रूपमा धनी सोरुमा बिउ छेडाई मेला लाग्छ। खेतीपातीको सुरुवातीसँग सम्बन्ध गाँसिएको यो मेला केवल कृषि संस्कृतिको सुरुवात मात्रै होइन, गाउँलेहरूको आपसी भेटघाट, हर्षोल्लास र सांस्कृतिक जीवन्तताको प्रतिबिम्ब बनेको छ। यहाँका चौडी गोठ, हरियाली डाँडाहरू, हिमाली हावा र साँचो नेपालीपन पर्यटकका लागि निकै लोभलाग्दो छ। रैथाने बाली सोरुको आर्थिक विकासको आधार हो। यसलाई पर्यटनसँग जोड्दै खेतीपातीलाई आधुनिक र व्यावसायिक बनाइएको छ। फलफूल र तरकारी खेतीमा किसानलाई आकर्षित गराइएको छ। पर्यटकीय क्षेत्रको पूर्वाधार विकास र प्रचार प्रसार गरेर पर्यटक भित्राउने लक्ष्य राखेको सोरुले नयाँ ट्रेकिङ मार्गको पहिचान र प्रवर्धनको अवधारणा अघि सारेको छ। यहाँका युवा पर्यटनमै भविष्य खोजिरहेका छन्। सोरुको पर्यटन विकासले स्थानीय उत्पादन, स्थानीय भाषा, संस्कृतिको संरक्षणमा पनि टेवा पुर्याएको छ। दोमुख तातोपानी, तातोपानी रारालाई जोड्ने गरी पर्यटकीय पदमार्ग बनाउने पहल सुरु भएको छ। आगन्तुकका लागि सुविधा र स्थानीयका लागि आय स्रोत बढाउन दोमुख, तातोपानी, तारापानी र सोरुकोटमा होमस्टे सञ्चालन गर्ने गाउँपालिकाले नीति ल्याएको छ। सोरु गाउँपालिकाको मुख्य जलसम्पदाको रूपमा रहेको हुम्ला तथा मुगु कर्णालीको सौन्दर्यता र स्वच्छतालाई बचाइराख्नका लागि नदीको संरक्षण क्षेत्र अतिक्रमण रोक्दै नदी किनारमा बस्ती विस्तार र फोहोर व्यवस्थापनको काम रोकिएको छ। वृक्षारोपण गर्ने, वन फडानी रोक्ने र सौन्दर्यकरण बढाउने अभियान गाउँ गाउँमा चलिरहेको छ। यस्ता अभियानले सोरुको पर्यटन विकासमा टेवा पुर्याइरहेको छ। गाँजा र अल्लो उत्पादनको पनि उत्तिकै सम्भावना रहेको सोरुमा प्रशस्तै कपास खेती हुन्छ। यहाँ उत्पादन भएको कपासबाट गाउँकै उद्योगले कपडा बनाउँछ। जनप्रतिनिधि र स्थानीयले गाउँमै बनेको कपासको कपडा लगाउँछन्। सोरु आउने पाहुना र पर्यटकले कपासका कपडा कोसेली लान्छन्। स्थानीयले भेडाको ऊनबाट समेत विभिन्न सामग्री बनाएर आम्दानी गरिरहेका छन्। विशेषतः सोरुका किसानले कपास खेतीबाट राम्रो आम्दानी गरिरहेका छन्। तारापानीमा सञ्चालित कपास खेतीलाई पालिकाका अन्य वडामा विस्तार गर्ने र उत्पादित कपासका कपडालाई स्थानीय सरकारले बजारीकरण गर्ने गरेको छ।
सोरु गाउँपालिकाको समृद्धिको आधार भनेको पहिलो त चाहिँ त्यही रैथाने बाली हो। रैथाने बालीलाई बचाउन सकियो र रैथाने बाली मार्फत त्यहाँका जनताले आत्मनिर्भरता बनाउन सकियो भने एउटा चाहिँ आधार त्यो हो। अर्को आधार हामीसँग त्यो जो कपासको उद्योगको कुराहरू छ, जो कपास त्यहीँ चाहिँ हामीले उत्पादन गरेर त्यहीँ हामीले चाहिँ उद्योग राखेर त्यसलाई चाहिँ अलिअलि प्राथमिकता दिएर त्यसलाई बहुसङ्ख्यक उत्पादन गर्न सक्यौँ र त्यसलाई बजारीकरण गरेर त्यसलाई चाहिँ मार्केटसम्म लैजान सक्यौँ भने एउटा आधार त्यो हुनसक्छ। मसँग यही कपास खेतीमै उत्पादन भएको मसँग दुई तिनवटा चाहिँ मैले दौरा सुरुवाल बनाएको छु र त्यसपछि अनि म यो दौरा सुरुवाल लगाएर काठमाडौँ नेपालगञ्जतिर जाँदा अनि यो कहाँको उत्पादित हो के हो भन्ने कुराहरू चाहिँ साथीहरूले सोद्धा यो सोरु गाउँपालिकामै यो हाम्रो त्यहाँ प्रपर त्यहाँको लोकल कपासको चाहिँ यो भनेर भन्दाखेरि अब हामीलाई पनि यो ल्याइदिनु पर्यो भनेर चाहिँ सबैले भनेका छन्। यसलाई अब अलिअलि बजारीकरण गर्न खोजिएको छ र यो 11 वटामा अनि यो उत्पादन हुने कुरामा चाहिँ कपास 11 वटामा चाहिँ पर्याप्त रूपमा फल्छ।
समृद्ध सोरु अहिलेको साझा संकल्प हो। आम नागरिकको आधारभूत आवश्यकता पूरा गर्दै आफ्नै कार्यकालमा समृद्ध सोरुको मार्गचित्र कोर्न यहाँका जनप्रतिनिधि लागि परेका छन्। तर कर्णालीको दुःख प्रदेशकै राजधानी सुर्खेतले देख्दैन, संघीय राजधानीले त झन बुझ्दै बुझ्दैन।
कर्णालीको दुःख सुर्खेतले पनि देख्दैन। काठमाडौँ त धेरै टाढा नै भइगयो। कर्णाली प्रदेशको 10 जिल्लाको 79 स्थानीय तह छ कर्णाली प्रदेशमा र त्यसपछि त्यसको कर्णाली प्रदेशको राजधानी सुर्खेतमा छ। सुर्खेत र दैलेख बाहेक अरू जो हामीसँग साबिकको कर्णाली छ, जो हुम्ला, मुगु, डोल्पा, कालीकोट र जो जुम्ला छ, जो प्रपर साबिकको कर्णाली हो, साबिकको कर्णालीमा चाहिँ ऊ कर्णाली प्रदेशले पनि देख्दैन। र त्यसपछि अब सङ्घीय सरकारको राजधानी काठमाडौँले त्यहाँ देख्ने त कुरो नै छैन। त्यसो भएर यो सङ्घीयता आइसकेपछि यो सङ्घीय सरकार र प्रदेश सरकारसँग स्थानीय तहका प्रमुखहरूको र यथा स्थानीय लोकल जो सरकारको अलिअलि तालमेल नमिलिरहेको छ। कतिपय आयोजनाहरू कम्तीमा मापदण्ड बनाएर सुर्खेतले कर्णाली प्रदेश सरकारले गर्ने आयोजनाहरू कम्तीमा 20 लाखदेखि तल नगरोस् न, 50 लाखदेखि माथि गरोस् अथवा 30 लाखदेखि माथि गरोस्। त्यसपछि तल चाहिँ अरू 5 लाखको, 10 लाखका, 15 लाखका गर्ने त स्थानीय सरकार त छँदैछ। त्यस्तो चाहिँ नगरिकन आफू खुसी भनौँ न, कहीँ 5 लाखका योजना बनाएका छन्, कहीँ 3 लाखका बनाएका छन्, कहीँ 7 लाखका बनाएका छन्। अधिकांश योजना चाहिँ 10 देखि 15 लाखभन्दा माथि योजना दिन सकेकै छैनन्, त्यो हुन सकेकै छैन। त्यही कुराहरू सङ्घीय सरकारलाई सँग पनि त्यो छ। त्यसो भएर हाम्रो तर्क के छ भने सङ्घीय सरकारले मापदण्ड बनाइयोस्, प्रदेश सरकारले पनि मापदण्ड बनाइयोस्, ल स्थानीय तहले यति लाखसम्मको चाहिँ काम गर्नुहोस्, हामी त्यसका आधारले तल चाहिँ नीति तथा कार्यक्रम बनाउँछौँ, बजेट बनाउँछौँ, योभन्दा माथि चाहिँ हामी यो गर्छौँ भनेर एकचोटि यो सङ्घीय सरकारको, प्रदेश सरकार र सङ्घीय स्थानीय सरकारको बजेट आउनुभन्दा अगाडि सातै प्रदेशमा, एकै कर्णाली प्रदेशको कुरामा गर्दैन, सातै प्रदेशमा अब यो गोलमेज सम्मेलन गर्न जरुर छ। गोलमेज सम्मेलन गरेर बजेट ल्याउन, सङ्घीय सरकारले बजेट ल्याउनुभन्दा अगावै एकचोटि सातै प्रदेशका सबै स्थानीय तहका चाहिँ प्रमुख उपप्रमुख राखेर ल एकछिन छलफल चलाएर अगाडि बढ्यो भने सम्भावना छ। यस्तो सोच चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारका नेतृत्वसँग, जनप्रतिनिधिसँग त्यस्तो चाहिँ भूमिका छैन अहिलेसम्म, त्यस्तो गरेका छैनन्। हामीले धेरैचोटि त्यो कुरा उठायौँ, उठाएर यस्तो गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने कुराहरू हामी राख्यौँ, तैपनि त्यस्तो चाहिँ छलफल चलेको छैन। अब प्रयास चाहिँ अब यस्तो गर्दा हुन्छ कि भन्ने प्रयास चाहिँ भइराखेको छ। सङ्घीय सरकारको बजेटको चर्चा चलेकै छ। अब जहाँ मन्त्री हुने, जहाँ पहुँच पुग्ने त्यहाँ मात्रै बजेट जाने, अब मन्त्री नभएको जिल्ला, पहुँच नपुग्ने जिल्लामा अब त्यो जिल्लाभन्दा अब त्यो स्थानीय तहमा बजेट जाने कुरा छैन। त्यसो भएर एउटा मापदण्ड अनुसारले, एउटा चाहिँ प्रक्रिया अनुसारले, जनसङ्ख्या भूगोलका आधारले सधैँ पछाडि परिएको र पारेको ठाउँ अहिले पनि कर्णाली प्रदेशलाई माथि उठाउनका निमित्त हिजो त कर्णालीलाई चाहिँ पछाडि पारिएको हो नि, पारिएको, र अब अहिले कर्णाली प्रदेशलाई पछाडि पारिएकोलाई ठाउँलाई अलि माथि उठाउनका निमित्त अब छुट्टै चाहिँ अलिअलि बजेटको चाहिँ व्यवस्थापन गरेर चाहिँ अब अलिअलि चाहिँ त्यहाँ स्थानीय तहमा पनि दिने बजेट पनि कम्तीमा कर्णाली प्रदेशका चाहिँ सबै स्थानीय तहमा एक किसिमको बजेटको व्यवस्था चाहिँ भयो भने विकास निर्माणले केही फड्को मार्छ। अब त्यहाँ बजेट चाहिँ अब थोत्रै थोत्रै बजेट जान्छ। अब त्यहाँको चाहिँ अब ठुलो आवश्यकता छ, त्यो चाहिँ या सडकमा होस्, या खानेपानीमा होस्, या शिक्षामा होस्, या स्वास्थ्यमा होस्, या अरू अन्य चाहिँ उसमा होस्, त्यहाँ चाहिँ विकास हुन सकेको छैन। त्यसो भएर बजेट पर्याप्त चाहिँ जाँदैन, बजेट पर्याप्त नभइकन विकास हुन सक्दैन। र त्यो सङ्घ र प्रदेशको ध्यान यो आफूभित्रै मात्रै केन्द्रित छन्, तल चाहिँ स्थानीय तह छ भन्ने पनि सायद त्यस्तो ह्याक्का छैन जस्तो लाग्छ। त्यसो भएर अब यो काठमाडौँ अब सुर्खेतका जस्तै प्रदेशका राजधानीहरूले पालिकालाई त्यति हेर्ने चाहिँ नजर, जिल्लालाई हेर्ने नजर त्यति चाहिँ राम्रो छैन जस्तो लाग्छ।
निर्वाचित भएको 3 वर्षमा दिगो विकास र सोरुको पर्यटन प्रवर्धनमा उल्लेख्य कामको थालनी गरेका यहाँका जनप्रतिनिधि बाँकी कार्यकालमै समृद्ध सोरु निर्माणको योजनामा छन्।
हामीले के गर्दैछौँ भने अब अलिकति सडकमा हाम्रो ध्यान दिएको नै छौँ हामीले। अब त्यो सडक सकेसम्म सबै वडाहरू पुगोस् भन्ने छ, अब करिब करिब पुग्छ पनि। त्यसै गरी अब शिक्षा स्वास्थ्यमा यसको गुणस्तर अनि यसको अलिकति अझ बनाउन समय प्रविधियुक्त बनोस् भन्ने त्यो अपेक्षा छ नै, त्यही ढङ्गले लागिराखेका छौँ। र अर्को अब अलिकति हामीले अर्को के सोचिराखेका छ भन्दाखेरि विकाससँगै अलिकति यो रोजगारी सिर्जना कसरी गर्ने भन्ने कुरामा हामीलाई अब जस्तै हामी कहाँ सम्भावना के छ र त्यो सम्भावनाहरूलाई सम्बोधन कसरी गर्न सकिन्छ भन्ने तरिकाले हामीले अलिकति यो पटकदेखि अब अलिकति हाम्रो युवाहरू विशेष गरी जो अहिले वैदेशिक रोजगारीमा जाने बडा भयङ्कर त्यो लहर जस्तो चलिरहेको छ। यो रोजगारी सिर्जना कसरी गर्न सकिन्छ भन्नेतिर लागिरहेका छौँ।
यो 5 वर्षीय जो कार्यकाल सकिँदा करिब करिब सबै वडाको चाहिँ वडा कार्यालयसम्म सबै बस्तीसम्म सडक पुगेको हुनेछ। एक घर एक धाराको चाहिँ अवधारणा हुनेछ। आवासीय विद्यालय स्थापना गरेर करिब करिब त्यहाँका चाहिँ विद्यालयमा पढ्ने विद्यार्थीहरूको त्यसको छुट्टै किसिमको चाहिँ क्वालिटी, त्यसको चाहिँ मोडेल नै फरक बनाएर चाहिँ पढाउने भनेर शिक्षामा चाहिँ गुणस्तर भएको चाहिँ हामी पाउनेछौँ। र त्यसपछि सोरु गाउँपालिकामा अब यो त्यहाँका चाहिँ विभिन्न चाहिँ संस्कृतिहरू छन्, विभिन्न चाहिँ अब त्यहाँ हामीले गरेका क्रियाकलापहरू छन्। हामी त्यहीँ एउटा रेडियो चाहिँ स्थापना गरेर या प्राइभेट सेक्टरले होस् या हामीले चाहिँ अनुमति दिएर होस् एउटा चाहिँ रेडियो स्थापना गरेर त्यहाँका कुराहरू चाहिँ माथिसम्म उठाउनका निमित्त आफ्नै रेडियोबाट चाहिँ हाम्रा सूचनाहरू बाहिर आउनेछन्। त्यसपछि वडा कार्यालयका बिल्डिङहरू सबै बनिसकेका हुनेछन्। त्यसपछि अनि यो एक घर एक धाराको अवधारणा सबै भइसकेका हुनेछ। र त्यसपछि हामीसँग जो यो विद्युतको कुरा छ, यो विद्युतको कुरा चाहिँ नेसनल लाइन पनि करिब करिब पालिकासम्म अब त्यो पोल र तार चाहिँ जोड्दैछ। यो वर्षमा पालिकासम्म चाहिँ नेसनल लाइन ल्याएर चाहिँ विद्युतमा पहुँच पुगाउने भन्ने छ। र अहिले पनि हामीले वडा नम्बर 3 मा यो मिनी ग्रिड सिस्टमबाट चाहिँ 120 किलोवाट उत्पादन गर्दैछौँ। यो सायद पुस माघसम्म यसको चाहिँ उद्घाटन गर्छौँ। त्यसपछि वडा नम्बर 6मा पनि हामीले 120 किलोवाटको चाहिँ यो मिनी ग्रिड सिस्टमको विद्युत चाहिँ उत्पादन गर्दैछौँ। हामीसँग 1 नम्बर र 2 नम्बरमा चाहिँ त्यो गुल्माघाट चाहिँ बाट चाहिँ बत्ती चाहिँ सञ्चालनमा छ। वडा नम्बर 5 मा नेरघाटबाट जल 65 किलोवाट बत्ती उत्पादन छ। अनि रुमा खोलामा चाहिँ झन्डै 35 किलो चाहिँ बत्ती उत्पादन छ। र बाँकी रहेका चाहिँ केही घरहरूलाई मिनी ग्रिड सिस्टमबाट भए पनि नेसनल लाइनबाट ल्याए पनि हाम्रो कार्यकालभित्र अनि झिलिमिली चाहिँ सोरु गाउँपालिका भएको पाउनेछन्। मलाई लाग्छ यी ठुल्ठुला कामहरू जो बेली ब्रिजको कर्णाली कोरिडोरसँग जोड्ने बेली ब्रिजहरू, अब गुल्माको बेली ब्रिज चाहिँ हामी यो असौजसम्म हामी उद्घाटन गर्छौँ। अघि हामीले स्लाइडमा पनि हेऱ्यौँ, अब जोडिसकेका छ, थोरै जोड्न बाँकी छ। यो 2 महिनाभित्र हामी जोड्छौँ। यसको आउने असारसम्म नेरघाट जो 5 नम्बर र 4 नम्बरको जोड्ने सिमानामा एउटा पुल बेली ब्रिज निर्माण हुन्छ। र त्यसपछि दोमुख चाहिँ कर्णाली कोरिडोरसँग यता जाने तिनवटा चाहिँ पुलले मात्रै कर्णाली कोरिडोरसँग चाहिँ जोड्नेछ। मलाई लाग्छ सोरु गाउँपालिकामा मेरो कार्यकालमा यी ठुल्ठुला अलि वृहत जो त्यहाँका चाहिँ पालिका स्तरका चाहिँ आयोजनाहरू चाहिँ निर्माण भएका हुनेछन्।
सांस्कृतिक जगेर्ना, प्राकृतिक संरक्षण र समुदाय केन्द्रित पर्यटन विकासको सन्तुलन मिलाएर अघि बढ्न सके सोरुले स्थानीय नागरिकको जीवनस्तर उकास्ने मात्रै होइन, राष्ट्रिय पर्यटन नीतिमा उदाहरणीय योगदान दिन सक्छ र पर्यटन र जडीबुटी जस्ता आन्तरिक स्रोतबाटै सोरु समृद्ध बन्न सक्छ।